अध्यक्षको उम्मेदवार हुनुहुन्छ, मतदान चलिरहेको छ, झन्डै 4 बजेसम्म भनेको थियो, त्यहाँ थपेर 7 बजेसम्मलाई बनाएको छ। अनि तपाईँलाई संस्थापन इतरको जस्तो क्यान्डिडेटको हेरिरहेको छ, किन हो यस्तो?
त्यो मिडियाहरूले गरेको प्रचार हो। हाम्रो सङ्गठनमा यो खुल्ला प्रतिस्पर्धाको वातावरणको निम्ति सबैलाई स्थान छ, हामीले त्यही अनुरूप गरिरहेका छौँ। कतिपय विषयहरू सार्वजनिक खपतको निम्ति अलि बढी बजारमा गइरहेका हुन्छन्, बाहिर खबर आए जस्तो सत्य होइन,
यो जो खबरहरू आइरहेको छ मिथ्या हो भन्न चाहनुहुन्छ तपाईँ?
यो मिथ्या हो। यो हाम्रो पार्टीको नेताहरू विष्णु रिमालको तपाईँले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ होइन, यो त्यसैले यो खबरमा त्यति धेरै सत्य छैन।
बाहिर हल्ला कस्तो भइरहेछ भने प्रकाश पौडेललाई भित्तातिरै लाएर उतातिर सुजन कटेरिया दिपकहरूलाई अगाडि बढाएर प्रकाश पौडेलप्रति पार्टीले अन्याय गरेको भन्ने व्यापक हल्ला भइरहेको छ। यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
फेभर गर्ने हुनसक्छ, पोलिटिक्समा कसैले कसैको फेभर गर्ने चाहिँ यो प्रचलन हो। तर म जब तयारी गरेर मैदानमा झरिसकेपछि यो सबै स्वच्छ प्रतिस्पर्धाको निम्ति म तयार भएरै झरेको हिसाबले मलाई यसमा कुनै अप्ठ्यारो छैन।
अन्तिम नतिजा कति बेला आउँछ होला तपाईँको?
यो 7 बजेसम्म हाम्रो धेरै प्रतिनिधि सङ्ख्या साथीहरू मतदान गर्न समय लाग्ने हुनाले एउटा समय केही समय चाहिँ एड भएको भन्ने कुरा मैले सुनेको छु। त्यसपछि लगत्तै केही समयमा अरू छलफलहरू चलेपछि विद्युतीय मेसिनबाट हुने भोटिङको चाहिँ अविलम्ब नै आउने गर्छ।
झन्डै 4-4.5 घन्टा अझै मतदान हुन बाँकी छ।
हजुर,
मतदान गर्न बाँकी प्रतिनिधिहरूलाई कसरी मत गर्न आह्वान गर्नुहुन्छ तपाईँले?
हामीले सबै प्रतिनिधि साथीहरू कुनै न कुनै आन्दोलन अभियानबाट सरिक भएर आउनुभएको छ र विभिन्न कमिटीको नेतृत्व गर्नुभएको छ। यो सङ्गठनको जीवनमा एउटा एभरेस्ट चढे जस्तै हो, एउटा चाहिँ पिक पोइन्ट हो। यसमा चाहिँ रेगुलर यसका चाहिँ कार्यकर्ताहरूले नै यसको लिड गर्ने हुँदाखेरि उहाँहरूले पक्कै पनि यो विषयलाई बुझ्नुहुनेछ भन्ने कुरा अपेक्षा गर्छ।
अब तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ सुजन कटेरियासँग, सुजन कटेरियाभन्दा तपाईँ कसरी बेटर हुनुहुन्छ?
मैले व्यक्तिगत रूपमा कसैले पनि म तुलना गर्न चाहन्न। उहाँको हामी सबैसँग फरक फरक खालका आफ्ना क्षमता प्रतिभाहरू हुन्छन्। मेरो प्रतिस्पर्धी म आफै स्वयं हो। मैले आफ्नो कार्य क्षमता, मेरो नीति, मेरो शैली धेरै कुराहरूलाई उत्कृष्ट बनाउने अगाडि बढ्ने विषय हो। मैले उहाँहरू मेरो असल मित्र हो, साथीहरूको बारेमा मैले व्यक्तिगत टिप्पणी गर्न चाहन्न।
पार्टीले सुजन कटेरिया तपाईँलाई अनि दीपक धामीहरूलाई स्थान विभिन्न जिम्मेवारी दिएर सर्वसम्मत गर्न खोज्नु भएको थियो अरे, तपाईँले नमानेर म अध्यक्षको दाबीदार हो, म राम्रो नेतृत्व गर्न सक्छु भनेर तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ। पक्कै पनि सुजनभन्दा म बेटरै हो भनेर तपाईँ मैदानमा हुनुहुन्छ नि त।
मैले भनिहालेँ, म यो विषयहरू प्रमाणित गर्दै हिँड्ने विषय होइन। हामीले गरेका कार्य क्षेत्रमा कामहरूले यो चिजलाई चाहिँ प्रमाणित गर्छ। जुन म स्कुल कमिटी, क्याम्पस, जिल्ला प्रदेश कमिटी चलाउँदै म यहाँसम्म आइपुगेँ। यो अनुभवको आधारमा म यो भन्छु कि हाम्रोमा जो खुल्ला प्रतिस्पर्धाको वातावरण छ यो विषयले चाहिँ स्थान पाउनुपर्छ भन्ने मत मात्रै हो।
तपाईँ मनैदेखि भन्नु नतिजा कस्तो आउँछ होला?
अब नतिजा प्रकाशित भएपछि हामी सबैले थाहा भइहाल्छौँ।
अन्तिम नतिजा टाइम लाग्छ होला?
त्यो केही हामीले अरू ठाउँको अनुभव हेर्दाखेरि छोटो समयमै आएको देखिन्छ। यो क्यालकुलेट गर्ने विषय त हो मसिनबाट, त्यो भएर त्यति धेरै लामो समय लाग्दैन।
छैटौँ दिनमा हुनुहुन्छ तपाईँ अनेरास्ववियुको 24औं महाधिवेशनमा। तपाईँलाई महासचिवको सशक्त दाबीदारको रूपमा हेरिराख्नु भएको छ सबैजनाले, प्रतिनिधिहरूले अहिले पनि यहाँ देखिराख्नु भएको छ, सबैजना घेरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ नतिजा कस्तो आउँछ होला?
24औं राष्ट्रिय महाधिवेशनको अन्तिम सङ्घारमा छौँ। अनेरास्ववियुले निर्वाचनका मार्फतबाट आफ्नो नयाँ नेतृत्व चयन गर्दैछ। 32 वर्षको उमेर हद लगाइसकेपछि निर्वाचित हुने नेतृत्वको लागि आज निर्वाचन प्रक्रिया लगभग अन्तिम चरणमा छ। यसमा मैले महासचिवको उम्मेदवारी दिएको छु। सबै देशैभरिका प्रतिनिधि साथीहरूले, शुभेच्छुक साथीहरूले सबैले चाहिँ म प्रतिको ठुलो सदाशयता प्रकट गर्नुभएको छ। सबै प्रतिनिधि साथीहरूले यो अवस्थामा जे जे परिस्थितिहरू सिर्जना भए त्यसको लागि अहिले महासचिवको लागि चाहिँ उपयुक्त पात्र दीपक धामी हो भन्ने हिसाबले उहाँले म प्रतिको एउटा सदाशयता देखाउनु भएको छ र सबै साथीहरूलाई, जो जो प्रतिनिधि साथीहरूले मलाई मतदान गर्नुभएको छ, जो जो साथीहरू मतदान गर्न बाँकी हुनुहुन्छ, सबै साथीहरूलाई यो एउटा परिस्थितिजन्य कुरा जसरी एउटा परिस्थिति निर्माण भएको छ र यो अबको आन्दोलनलाई थप सशक्त बनाउनको लागि, अखिलको विरासतलाई थप सशक्त बनाएर अगाडि लैजानको लागि तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढ्न पर्नेछ र त्यसका लागि तपाईँ सबै साथीहरूले महासचिव पदमा मतदान गरेर मलाई विजय गराउनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँले अध्यक्षको एकदमै सशक्त दाबीदारको रूपमा हेरिराख्नु भएको थियो, अन्तिम अवस्थामा आएर तपाईँ ब्याक भएर महासचिवमा उठ्नुभयो, के कारणले किन ब्याक हुनुभयो तपाईँ?
स्वाभाविकै रूपमा हामी नेकपा एमालेको जनवर्गीय सङ्गठन हौ, त्यो भित्र पार्टीको नीति निर्देशन यी सबै चिजको ख्याल गर्नुपर्छ। हामीले हाम्रो सङ्गठनभित्रको आन्तरिक कलहहरूमा अल्झिने होइन, पार्टीलाई सशक्त बनाउनु पर्नेछ, आन्दोलनलाई सशक्त बनाउनु पर्नेछ र हामीभित्र मित्र प्रतिस्पर्धा स्वाभाविक छ, तर यसलाई अस्वस्थ बनाउने होइन। यसमा पार्टीको निर्देशन, पार्टीको नीति र पार्टीको अहिलेको आवश्यकतालाई मध्यनजर गरेर पार्टीले निर्देशन गरे अनुरूप मलाई पार्टीले तपाईँ अहिले महासचिवमा चाहिँ एडजस्ट भएर जानुपर्ने भयो, यो परिस्थितिको लागि तपाईँहरू जानुहोस् भन्दाखेरि मैले महासचिवको लागि उम्मेदवारी दर्ता गरेको हो। र पार्टीको समग्र परिस्थिति हेरेर आज हामीले पनि, हामी युवा पुस्ताहरूले पनि म के पद पाउँछु, कुन पदको लागि म उपयुक्त थिएँ भन्ने चिजको भन्दा पनि अब आन्दोलनलाई कसरी लैजाने र पार्टीलाई जुन किसिमलाई विवाद बनाउन खोज्ने, जुन किसिमको पार्टीमाथि आक्रमण गर्न खोज्ने, जुन किसिमको नेतृत्वमाथि प्रहार हुने जुन प्रवृत्ति भइरहेको छ, यसलाई निस्तेज पार्नको लागि हामीले एकताबद्ध बन्नुपर्छ। र अहिले मैले चाहेको पद नपाउला, तर त्योभन्दा पनि आन्दोलनलाई महत्त्वपूर्ण केन्द्रमा राख्नुपर्छ, महत्त्वपूर्ण भागमा राख्नुपर्छ भन्ने हिसाबले मैले महासचिव पदमा उम्मेदवारी दर्ता गरेको हुँ।
विद्यार्थी सङ्गठनहरू आफैमा स्वायत्त हुनुपर्ने हो, इन्डिपेन्डेन्ट हुनुपर्ने हो। जहिले पनि जुनसुकै सङ्गठनहरू नेपाली विद्यार्थी आन्दोलन आफ्नो मातृपार्टीको निर्भरमै रहेर उसले जे निर्देशन गर्यो त्यही मात्र गर्छ भन्ने आरोप लागिरहेको छ। यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
अनि त्यो स्वाभाविकै रूपमा पार्टीको नीति निर्देशन लिने कुरा, त्यसलाई अनुसरण गर्ने कुरा, त्यसलाई आफ्नो साङ्गठनिक संरचनामा प्रयोग गरेर अगाडि बढ्ने कुरा, यी स्वाभाविक कुराहरू हुन्। तर जब जनताका सवालहरू आउँछन्, जब विद्यार्थीका सवालहरू आउँछन्, जब हाम्रा युवा पुस्ताहरूमा चाहिँ समस्याहरू आउँछन्, यस्ता बेलाहरू, निर्णायक बेलाहरू जस्तो हाम्रो राष्ट्रको स्वाभिमान, यी सबै बेलाहरू जब सङ्कटमा आउँछन्, जब व्यवस्था सङ्कटमा आउँछ, यस्ता बेलामा चाहिँ हामी सशक्त रूपमा आन्दोलनमा उत्रिन्छौँ। जनताका जनजीविकाका सवालमा हामी सशक्त रूपमा, स्वतन्त्र रूपमा हामी सडकमा निस्किन्छौँ, सदनलाई खबरदारी गर्छौँ। तर त्यो भन्दैमा हामी पार्टीको नीति अनुरूप, पार्टीको विधान अनुरूप, पार्टीको निर्देशन अनुरूप चल्नुपर्छ। योभन्दा बाहिर गएर मात्रै स्वतन्त्र भएन र त्योभन्दा त्योलाई नीति निर्देशन र नियममा बसेर एउटा नियमसङ्गत तरिकाले अगाडि बढ्दा चाहिँ त्यो चाहिँ पार्टीभन्दा चाहिँ पार्टीले हस्तक्षेप गरेको, पार्टीले अर्को भनेको भन्ने कुरा हुँदैन। त्यो ढङ्गले हामीले नीतिगत रूपमा पार्टीसँग समन्वय गर्ने र तर व्यवहारिक रूपमा जुन किसिमका मुद्दाहरू, जनताका सवालहरू हुन्छ, त्यसलाई चाहिँ सशक्त रूपमा सडक सदनमा चाहिँ हामीले प्रस्तुत गर्ने कुरा।
तपाईँको पार्टीले एउटा चाहिँ सरकारी कोटा भनेर छुट्टै प्यानल जस्तो बनाएर तपाईँहरूलाई समर्थन गर्नुभयो अरे, एउटालाई पुरै पाखा लाएर उहाँहरूलाई एकदमै उपेक्षा गरेर हराउनुपर्छ भनेर लाग्नुभयो भन्ने कुरो आइरहेछ, के सत्य हो यो कुरो?
पार्टीले मूल्याङ्कन गर्ने अनुरूप अहिले पार्टीले त कुनै प्यानल भन्दा पनि पार्टीको संस्थागत निर्णय मानेर जानुपर्छ। पार्टीले संस्थागत निर्णय जनसङ्गठनहरूले अनुसरण गर्नुपर्छ र त्यो ढङ्गले पार्टीले एउटा यो प्रक्रिया, यो प्रस्ताव गरिसकेपछि त्यसमा साथीहरूको चित्त नबुझिसकेपछि अथवा पार्टीले प्रस्ताव गरेको कुरामा म त्यो मान्दिनँ र म निर्वाचनका मार्फत म प्रतिनिधि साथीहरूकोमा जान्छु भन्दाखेरि यो स्वाभाविक रूपमा निर्वाचन भइरहेको, त्यसमा कुनै कसैले पार्टीले भन्यो अर्को भन्यो भन्दैन। पार्टीले यो चिजमा चाहिँ अहिलेको उपयुक्त चिज यो हुन्छ र यसमा तपाईँ हामी सबै मिलेर जाउँ, एकताको सन्देश दिउँ भन्ने प्रयत्न गर्नु स्वाभाविकै छ। तर त्यसलाई म मान्दैन, त्यसलाई मैले पार्टीले भनेको पनि मान्दैन भनेर जसरी साथीहरूले चाहिँ हामी चाहिँ प्रतिनिधिको बिचमा गएर प्रतिस्पर्धा गर्छौँ भन्नुभएको छ, त्यसलाई पनि पार्टीले स्वीकार गरेर निर्वाचनको प्रक्रिया अगाडि बढेर अब अन्तिम चरणमा पुगेको छ। त्यसैले यो चिजहरू पार्टीले हस्तक्षेप गर्यो, पार्टीले अर्को गर्यो, पार्टीले टिम बनायो भन्दा पनि पार्टीले प्रस्तावित गरेको कुरा अनुसरण गर्नुपर्छ, सकेसम्म सर्वसम्मत गर्नुपर्छ, एकताको सन्देश दिनुपर्छ, पार्टीको विचार नीति सिद्धान्तलाई अगाडि बढाउनुपर्छ। त्यो अनुरूप हामीले हाम्रा पुस्ताहरूले पनि त्यसलाई अनुसरण गरेर जानुपर्छ भन्ने कुरा स्वाभाविक रूपमा त्यो त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ।
अब तपाईँको यो निर्वाचन भइराखेको छ अहिले, अन्तिम नतिजा कति बेला आउँछ, कहिले आउँछ होला?
आज रातिसम्म अथवा भोलि बिहानसम्म अन्तिम नतिजा आउँछ। सबै साथीहरू उत्साहित भएर मतदानको प्रक्रियामा सहभागी हुनुभएको छ। सबै साथीहरूलाई, सबै प्रतिनिधि साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जसरी सौहार्दपूर्ण वातावरणबाट मित्रवत तरिकाले आन्तरिक रूपमा सबै साथीहरू चाहिँ आज उम्मेदवार भेट्दाखेरि पनि सबै अँगालो हालेर सबै सौहार्दपूर्ण तरिकाले जसरी एउटा आफ्नो कमरेडली भावनाले जसरी निर्वाचनको प्रक्रियामा जानुभएको छ, यसले हामी एकताबद्ध छौँ, हामी प्रतिस्पर्धा गरे पनि हाम्रो चाहिँ मनमुटावहरू छैनन् भन्ने किसिमले चाहिँ हामी त्यो सन्देशसहित अगाडि बढिरहेका छौँ।